Hi everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी म्यानेजमेन्ट जो कोर्स हुन्छ नि हो, त्यसमा धेरै नै सब्जेक्ट्सहरूमा चाहिँ काम लाग्ने एउटा टपिक स्वोट एनालिसिसको बारेमा चाहिँ डिस्कस गर्छौँ। ओके, अब स्वोट एनालिसिस भनेको के हो भन्दाखेरि एउटा कम्पनीले चाहिँ आफ्नो बिजनेसको स्ट्रेन्थ के छ हैन, विकनेस के छ, अनि त्यसको चाहिँ अपर्च्युनिटिज र थ्रेट्सहरू के के छ भन्ने कुराको चाहिँ स्टडी गर्छ र त्यसलाई नै के भनिन्छ त स्वोट एनालिसिस। र यो किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि हामीले चाहिँ डिफ्रेन्ट डिसिजन्सहरू लिनुपर्छ हैन एउटा बिजनेस चलाइसकेपछि, अनि त्यो डिसिजन्सहरू strategic decision, long term decision, short term डिसिजन्सहरू लिनु पर्यो। सो त्यो डिसिजन लिँदाखेरि हामीलाई आफ्नो कमजोरी के छ, हाम्रो के अरे स्ट्रेन्थ के छ हैन, अनि मार्केटमा कस्तो टाइपको अपर्च्युनिटी छ र हामीलाई चाहिँ के के कुराले हानि नोक्सानी गर्न सक्छ त्यो कुरा चाहिँ सुरुमा थाहा पाउनुपर्छ। बल्ल मात्र त हामीले राम्रो डिसिजन लिन सक्छौँ नि हो। त्यही भएर चाहिँ स्वोट एनालिसिस भनेको के भयो त आफ्नो कुनै पनि कम्पनीको स्ट्रेन्थ, विकनेस अनि अपर्च्युनिटिज र थ्रेट्सहरू के के हुन् भन्ने कुरालाई चाहिँ स्टडी गर्ने एउटा मेथड के हो त स्वोट एनालिसिस। ओके, अब यसको फुल फर्म त थाहा भइसक्यो होला हैन। SWOT भनेको के भयो? यो चाहिँ स्ट्रेन्थ, यो विकनेस, यो अपर्च्युनिटी र यो थ्रेट। अब हामी यिनीहरूको बारेमा चाहिँ वान बाई वान पढ्छौँ। ओके, ल सुरुमा चाहिँ स्ट्रेन्थ। अब स्ट्रेन्थ भनेको चाहिँ के हो भन्दाखेरि एउटा कम्पनीभित्रको चाहिँ इन्टर्नल पोजिटिभ फ्याक्टर्स, हाम्रो कम्पनीको चाहिँ के अरे भित्र के के छ त पोजिटिभ कुराहरू जसको कारणले चाहिँ हामीलाई के हुन्छ त हाम्रो कम्पिटिटर्स भन्दा चाहिँ स्ट्रङ देखाउँछ हैन, कम्पिटिसनमा चाहिँ हामी अगाडि बढ्छौँ, त्यो के के कुरा छ त एउटा कम्पनीभित्र भन्ने कुरा चाहिँ स्ट्रेन्थले देखाउँछ। यसले चाहिँ के गर्छ, it gives competitive advantage and helps in achieving business goals and improving market condition भनेको छ कि यसले के गर्छ त हाम्रो बिजनेसलाई चाहिँ कम्पिटिटिभ एडभान्टेज दिन्छ। कम्पिटिटिभ एडभान्टेज भनेको के हो त हाम्रो कम्पिटिटर्स भन्दा चाहिँ हामीलाई एडभान्टेज मिल्छ के, तिनीहरूभन्दा हामीहरू अलि माथि छौँ जस्तो हुन्छ के, स्ट्रेन्थले त्यो देखाउँछ हैन। अनि स्ट्रेन्थले चाहिँ के पनि हुन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो जो कम्पनीको गोल्स र अब्जेक्टिभ्सहरू छ नि हो त्यसलाई चाहिँ अचिभ गर्नमा स्ट्रेन्थले नै हेल्प गर्छ। सो अब यसमा के के पर्छ भन्दाखेरि एउटा चाहिँ स्ट्रङ ब्रान्ड आइडेन्टिटी। अब ब्रान्ड आइडेन्टिटी भनेको के हो भन्दाखेरि मार्केटमा चाहिँ त्यो ब्रान्डको बारेमा चाहिँ कति छ त, मान्छेहरूले कति चिनेको छ, कति अवेर छन् त्यो प्रोडक्टको बारेमा भन्ने कुरा चाहिँ के हुन्छ त ब्रान्ड आइडेन्टिटीले देखाउँछ। र यदि ब्रान्ड आइडेन्टिटी स्ट्रङ छ हैन, मार्केटमा चाहिँ धेरै चर्चित छ कुनै प्रोडक्ट भनेपछि त्यो के भयो त त्यो हाम्रो लागि स्ट्रेन्थ भयो नि त। जस्तो नाइकी भयो अनि एप्पल भयो, त्यसलाई त्यो कति धेरै नै स्ट्रङ ब्रान्ड आइडेन्टिटी छ नि त, मान्छेहरूले चिन्छ नि नाइकी भनेको यो हो, त्यसको त साइन पनि थाहा छ, एप्पल कम्पनीको पनि साइन थाहा छ हैन। सो त्यो चाहिँ के छ त स्ट्रङ ब्रान्ड आइडेन्टिटी भनेको चाहिँ एउटा कम्पनीको लागि स्ट्रेन्थ हो के। अनि अर्को चाहिँ के छ त युनिक प्रोडक्ट्स अर सर्भिस। अब यदि कुनै कम्पनीले चाहिँ युनिक प्रोडक्ट आफ्नो कम्पिटिटर्स भन्दा नि उसले के गर्छ त एकदम युनिक प्रोडक्ट्सहरू बनाइरहेको हुन्छ अनि युनिक सर्भिसहरू दिन्छ। युनिक भनेको चाहिँ भिन्न खालको के, अरूभन्दा फरक। सो त्यस्तो टाइपको प्रोडक्ट र सर्भिस यदि कुनै कम्पनीले दिन्छ भनेपछि चाहिँ त्यसलाई के भन्ने त स्ट्रेन्थ मान्ने नि, किनभनेपछि हाम्रो कम्पिटिटर्स छैन नि, हामीले त अरूभन्दा अलगै प्रोडक्ट बनाएका छौँ अनि अब कस्टमरहरूले कसलाई रोज्छ त हामीलाई रोज्छ नि। सो त्यो के भयो त हाम्रो लागि एउटा स्ट्रेन्थको कुरा भयो। अनि अर्को चाहिँ के छ स्किल्ड वर्कफोर्स। स्किल्ड वर्कफोर्स भनेको किन स्ट्रेन्थ हुन्छ भन्दाखेरि हामीलाई थाहा छ एउटा कम्पनीमा चाहिँ कम्पनीको गोल र के अरे अब्जेक्टिभ्सहरू अचिभ गर्नमा हेल्प कसले गर्छ त वर्कफोर्सहरूले गर्छन् नि। हाम्रो के अरे एक्जिक्युटिभ्सहरूले त सिर्फ प्लानहरू बनाइदिन्छ हैन, उनीहरूले प्लान बनाइदियो यस्तो यस्तो गर भन्छ, तर एक्चुअलमा एक्जिक्युसन कसले गर्छ त वर्कफोर्स। वर्कफोर्स भनेको काम गर्ने मान्छे हैन। अनि स्किल्ड वर्कफोर्स भएपछि के हुन्छ त त्यो कम्पनीको चाहिँ रिसोर्सेसहरू वेस्ट जाँदैन के, अनि के अरे तिनीहरूले चाहिँ टाइममै काम सकाउँछन् अनि प्रोडक्टिभिटी पनि बढ्छ कम्पनीको अनि गोल्स र अब्जेक्टिभ्स पनि अचिभ गर्नमा चाहिँ हेल्प हुन्छ यदि स्किल्ड वर्कफोर्स भएपछि। सो त्यो पनि एउटा स्ट्रेन्थ भयो हैन। अनि अर्को चाहिँ के छ त एफिसियन्ट अपरेसन। एफिसियन्ट अपरेसन भनेको के भयो भन्दाखेरि जे पनि कामहरू भइरहेको छ नि इनपुट प्रोसेस आउटपुट, सो त्यो प्रोसेसिङ जे भइरहेको छ त्यो एकदमै इफिसियन्ट हुन्छ के। अनि efficient processing, I mean operation processing same कुरा हैन। सो यदि त्यो इफिसियन्टली प्रोसेस भइरहेको छ, इफिसियन्टली अपरेट भइरहेको छ केही कुरा पनि भनेपछि के हुन्छ त त्यहाँ चाहिँ वेस्टेज हुँदैन हैन। अनि वेस्टेज नभएपछि के हुने भयो त रिसोर्सेसहरूको युटिलाइजेसन हुने भयो अनि त्यसपछि त्यसले म्याक्सिमम प्रोडक्टिभिटी दिने भयो। अर्को चाहिँ के छ त फाइनेन्सियल स्टेबिलिटी।
फाइनेन्सियल स्टेबिलिटी भनेको पनि स्ट्रेन्थ हो। कुनै कम्पनीसँग एकदमै धेरै फाइनेन्स छ होइन, उसँग चाहिँ ऊ फाइनेन्सियली एकदमै स्ट्रङ छ भनेपछि के हुन्छ त, उसले हरेक काम गर्न सक्छ नि। केही मार्केटमा अपर्च्युनिटिजहरू आउला होइन, उसलाई चाहिँ केही कुरा पैसाको कमी नै छैन, फाइनेन्सियली स्टेबल छ भनेपछि चाहिँ त्यो एउटा स्ट्रेन्थ भयो के, उसले सोचेको काम गर्न सक्छ नि। सो फाइनेन्सियल स्टेबिलिटी पनि स्ट्रेन्थ भयो। अनि अर्को चाहिँ के छ त, गुड कस्टमर रिलेसनसिप। कस्टमर्सहरू भनेको को हुन् त? कस्टमर्स भनेको हाम्रो प्रोडक्ट र सर्भिस कन्ज्युम गर्ने। सो यदि तिनीहरूसँग चाहिँ राम्रो रिलेसन छ भनेपछि के हुन्छ त, तिनीहरूले हामीले जो अफर गरिरहेका छौँ नि प्रोडक्ट र सर्भिस, त्यो चाहिँ फेरि फेरि किन्छन् के। अनि त्यसको कारणले के भयो त, हाम्रो कम्पनीलाई फाइदा भयो अनि हाम्रो कम्पनीको गोल्स र अब्जेक्टिभ्सहरू अचिभ गर्नमा चाहिँ हेल्प हुन्छ। सो गुड कस्टमर रिलेसनसिप पनि एउटा स्ट्रेन्थ भयो। अब स्ट्रेन्थ भनेको बुझ्नुभयो होला होइन, यस्तो कुराहरू, यस्तो फ्याक्टर्स, यस्तो फोर्सेसहरू जसले चाहिँ हाम्रो कम्पनीलाई के गर्छ त, आफ्नो कम्पिटिटर्स भन्दा नि के गर्छ त, अलि स्ट्रङ देखाउँछ के, कम्पिटिसनमा हामी जित्छौँ के। सो त्यस्ता कुराहरूलाई चाहिँ के भन्ने त, स्ट्रेन्थ भन्ने। ओके, सो स्ट्रेन्थले के गर्छ, हाम्रो कम्पनीको गोल्स र अब्जेक्टिभ्सहरू अचिभ गर्नमा चाहिँ हेल्प गर्छ होइन। अर्को चाहिँ के छ त, weakness, W weakness. So weakness भनेको के हुन् भन्दाखेरि यिनीहरू चाहिँ इन्टरनल नेगेटिभ फ्याक्टर्स हो के। एउटा कम्पनीमा भएको नेगेटिभ फ्याक्टर्सहरूलाई के भन्ने त, विकनेस भन्ने, कमजोरी। एउटा कम्पनीको कमजोरीहरू के के छ भन्ने कुरा चाहिँ के भयो त, विकनेस भयो के। अब विकनेसले के गर्छ, it reduces the ability to compete effectively. यसले चाहिँ एउटा कम्पनीको जो कम्पिटिसनमा छ नि, अभियसली मार्केटमा त धेरै कम्पिटिसन हुन्छ होइन, अनि विकनेसको कारणले के हुन्छ त, हामी हार्छौँ के, हाम्रो कम्पिटिटर्सले जितिहाल्छ, अनि त्यसपछि हामी विकनेसको कारणले हामी पछि पर्छौँ। सो यसले के गर्छ, हाम्रो एबिलिटीलाई चाहिँ रिड्युस गरिदिन्छ कम्पिटिसनमा चाहिँ। अनि त्यसपछि यिनीहरू यस्ता एरिया हुन् जो चाहिँ एउटा कम्पनीले इम्प्रुभ गर्नै पर्छ if they want to achieve goals and objectives. यो विकनेसलाई चाहिँ के गर्नु पर्यो त, इम्प्रुभ गरेर स्ट्रेन्थमा कन्भर्ट गर्न सक्नुपर्छ एउटा अर्गनाइजेसनले। सो अब के के छन् त केही विकनेसहरू हेरौँ हामी। Limited brand awareness. अब ब्रान्ड अवेरनेस भनेको के हो त, मार्केटमा चाहिँ त्यो ब्रान्डको बारेमा कति अवेर छन् त कस्टमर्सहरू होइन। यदि कस्टमर्सहरू त्यो प्रोडक्टको बारेमा तिनीहरूलाई थाहै छैन भनेपछि त्यो कम्पनीले प्रोडक्ट्सहरू बनाएर के फाइदा त, कसलाई बेच्ने, कस्टमरहरूलाई बेच्नु पर्यो नि। सो तिनीहरूलाई नै त्यो प्रोडक्टको बारेमा थाहा छैन, यो प्रोडक्ट के हो, कस्तो हो, यसले के गर्छ भन्ने कुरै थाहा छैन। अनि कम्पनीले चाहिँ जति राम्रो प्रोडक्ट बनाए पनि के हुन्छ त, खेर जान्छ के। किनभनेपछि अब मार्केटमा अवेरै छैन नि त, त्यो प्रोडक्ट अवेर नै छैन, कसैले केही थाहै छैन त्यसको बारेमा भनेपछि के भयो त, त्यो एउटा विकनेस भयो हाम्रो कम्पनीको लागि। अनि अर्को चाहिँ के छ त, हाई अपरेटिङ कस्ट। अब अपरेटिङ कस्ट हाई लाग्यो, अपरेटिङ कस्ट भनेको के भयो त, अब त्यो अपरेसन हुन्छ नि त्यो प्रोडक्टहरू बनाउँदाखेरि, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरूमा हामीले कन्भर्ट गर्नुपर्छ नि त। अनि त्यसपछि के हुन्छ, अब अपरेटिङ कस्ट भनेको जो अफिसमा लाग्छ नि डिफ्रेन्ट कस्टहरू, अनि फेरि त्यो प्रोडक्टलाई चाहिँ र मटेरियलबाट अझै कन्भर्ट गर्दाखेरिको सो धेरै कस्टहरू हुन्छ होइन। तिनी कस्ट चाहिँ एकदमै हाई लाग्छ कि, त्यो कसरी लाग्छ भन्दा राम्ररी रिसोर्सेस युटिलाइज नगरेर होइन, अनि राम्ररी एउटा स्ट्यान्डर्डाइज्ड वेमा काम नगरेर। सो त्यतिखेर के लाग्ने भयो त, अपरेटिङ कस्ट हाई हुन्छ। अब अपरेटिङ कस्ट हाई हुनु भनेको के हो त, कस्ट नै धेरै लाग्छ होइन, अनि त्यसपछि त बिजनेसलाई घाटा हुन्छ नि त। सो के भयो त, त्यो हाम्रो बिजनेसको लागि एउटा विकनेस भयो। अनि अर्को चाहिँ के छ त, पोर अनलाइन प्रेजेन्स। अब अनलाइन प्रेजेन्स एकदमै कमजोर छ भनेको के, अब हामीलाई थाहा छ अब यो जो सेन्चुरी छ, यो वर्ल्ड छ आजकलको यो दुनियाँ, यो चाहिँ के छ त, सोसियल मिडियामा चाहिँ निर्भर छ भन्ने नि भयो कि। सोसियल मिडियाको एकदमै धेरै हाइप छ नि त हो। अब जुन कम्पनी चाहिँ सोसियल मिडियामा या त अनलाइन प्रेजेन्स तिनीहरूको राम्रो छ भनेपछि त्यस्तो कम्पनीहरूले चाहिँ एडभर्टाइजमेन्टमा धेरै खर्च गर्नै पर्दैन के। सो अब विक अनलाइन प्रेजेन्स छ भनेपछि अब त्यो प्रोडक्टको बारेमा त थाहा पनि हुँदैन एउटा कुरा होइन, अनि त्यो कम्पनीले चाहिँ एडभर्टाइजमेन्ट, अरू एडभर्टाइजमेन्ट एक्सपेन्सहरू पनि धेरै खर्च गर्नु पर्ला। सो के भयो त, अब पोर अनलाइन प्रेजेन्स भनेको पनि एउटा विकनेस भयो। अनि अर्को चाहिँ के छ त, ल्याक अफ इनोभेसन। हामीलाई थाहा छ कस्टमर्सहरूको निड्स र डिमान्ड्सहरू दिन प्रतिदिन बढ्दै बढ्दै गइरहेको छ। आज एउटा डिमान्ड हुन्छ, भोलि अर्को डिमान्ड हुन्छ होइन। अनि तिनीहरूको जो अनसेटिस्फाइड निड्स र डिमान्ड्सहरू छ त्यसलाई फुलफिल गर्ने काम कसको हो त, कम्पनीको हो।
सो अनि कम्पनीले चाहिँ इनोभेसनै गरेको छैन। इनोभेसन भनेको चाहिँ नयाँ नयाँ कुराहरू बनाउँदै गर्ने के, या त पुरानो कुरामा केही थप्दै थप्दै जाने होइन, त्यसलाई चाहिँ मोडिफाई गर्दै जाने। सो यदि कम्पनीले चाहिँ राम्रो राम्रो कस्टमरहरूको निड र डिमान्ड अनुसार चाहिँ प्रोडक्ट्सहरू, सर्भिसहरू नयाँ नयाँ इनोभेट गर्दैन भनेपछि चाहिँ के भयो त, त्यो पनि एउटा विकनेस भयो। अनि अर्को चाहिँ के छ त, अनस्किल्ड वर्कफोर्स। अब वर्कफोर्स भनेको काम गर्ने मान्छे, अनि तिनीहरू चाहिँ स्किल्ड छैनन् भनेपछि के हुन्छ त, तिनीहरूले चाहिँ रिसोर्सेसहरू वेस्ट गर्लान् होइन। अनि त्यसपछि के हुने भयो, त्यो रिसोर्सेसहरू वेस्ट भएको कारणले चाहिँ हाम्रो कस्ट पनि हाई लाग्ला। अनि त्यसपछि तिनीहरूले राम्ररी काम पनि नगर्लान्, अनि तिनीहरूलाई चाहिँ ट्रेनिङ बार बार बेला बेलामा दिइराख्नुपर्छ होइन। अनि कम्पनीले चाहिँ कहिले गोल्स अचिभ गर्ने त? सो अनस्किल्ड वर्कफोर्स भयो नि, त्यो एउटा के भयो त, कम्पनीको लागि विकनेस भयो। अनि अर्को चाहिँ के छ त, limited distribution channel. Distribution channel भनेको के हो त, हाम्रो जो प्रोडक्ट छ, प्रोडक्ट सर्भिस, त्यो चाहिँ हाम्रो एन्ड कस्टमरसम्म पुगाउने एउटा च्यानल हुन्छ नि, हो त्यसलाई चाहिँ हामी डिस्ट्रिब्युसन च्यानल भन्छौँ। अनि त्यो चाहिँ लिमिटेड छ, थोरै मात्रै छ भनेपछि धेरै कस्टमरहरूसम्म पुग्दैन नि त, हो त्यही भएर चाहिँ लिमिटेड डिस्ट्रिब्युसन च्यानल भनेको पनि के भयो त, एउटा कम्पनीको लागि विकनेस भयो। सो यिनीहरू चाहिँ केही विकनेसहरू हुन् जसलाई चाहिँ एउटा कम्पनीले इम्प्रुभ गर्नै पर्छ के। If they want to achieve success and they want to achieve goals and objectives, so they need to improve their weakness areas. यिनीहरू एरिया हुन्, सम एरियाज मात्रै है, अझै धेरै विकनेसहरू हुन्छ होइन, यो चाहिँ केही मात्र हो। अनि अर्को चाहिँ के छ त, अपर्च्युनिटिज। अपर्च्युनिटिज भनेको के भयो त, एक्सटर्नल पोजिटिभ फ्याक्टर्स। यिनीहरू चाहिँ हाम्रो कम्पनीभित्रको होइन, हामीलाई चाहिँ त्यो जो सराउन्डिङ हुन्छ नि हाम्रो कम्पनीभन्दा बाहिरको इन्भाइरोमेन्ट के हो, त्यहाँबाट चाहिँ के के पोजिटिभ कुराहरू हाम्रो कम्पनीले चाहिँ गेन गर्न सक्छ होइन, त्यसलाई चाहिँ हामी के भन्छौँ त, अपर्च्युनिटिज। हामीले के कस्तो अपर्च्युनिटी पाउँछौँ मार्केटबाट भन्ने कुरा चाहिँ अपर्च्युनिटिजहरू भयो। अनि यसमा के हुन्छ भन्दाखेरि a business can leverage for growth and success that comes from market trends, technology or regulatory changes भनेको छ। एउटा बिजनेसले चाहिँ के गर्न सक्छ त, यो कुराहरू जो अपर्च्युनिटिजहरू छ नि त्यसलाई चाहिँ ग्र्याब गरेर के गर्न सक्छ त, उसले चाहिँ आफ्नो कम्पनीलाई ग्रो गर्न सक्छ अनि फेरि सक्सेसफुल पनि हुन सक्छ के। मार्केटमा धेरै अपर्च्युनिटिजहरू हुन्छ नि, त्यो कुरालाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो एउटा कम्पनीले। अपर्च्युनिटिज आइडेन्टिफाई ग्र्याब गरेर अनि त्यसपछि त्यसमा हामीले काम गरेपछि अभियसली सक्सेस हुन्छ नि त कम्पनी। ओके, सो अनि यो चाहिँ अपर्च्युनिटिजहरू कहाँ कहाँबाट आउँछ भन्दाखेरि जो मार्केट ट्रेन्ड्सहरू हुन्छ, मार्केटमा के के ट्रेन्ड चलिरहेको हुन्छ नि त, त्यो चेन्जिङ ट्रेन्ड्सहरू। सो त्यो कुरालाई चाहिँ अभियसली मार्केट ट्रेन्ड्स, कुनै कुरा ट्रेन्डिङमा छ भनेपछि त्यो कुरा बिजनेसले अफर गरिरहेको छ भनेपछि त बिजनेस सक्सेसफुल हुने भयो नि त। अनि फेरि अर्को टेक्नोलोजी, अरू रेगुलेटरी चेन्जेसहरू के के भइरहेको छ तिनीहरूले चाहिँ कम्पनीलाई के गर्ने भयो त, अपर्च्युनिटी प्रोभाइड गर्ने भयो होइन। अब यसमा के के हुन्छ, एउटा मार्केट एक्सपान्सन। यदि मार्केट एक्सपान्सनको अपर्च्युनिटी छ भनेपछि के भयो त, त्यो बिजनेसको लागि फाइदाको कुरा भयो। जस्तो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रो यो मार्केट चाहिँ के छ त, पुरै स्याचुरेट भइसक्यो, यहाँ चाहिँ हाम्रो अब नयाँ डिमान्ड क्रिएट हुँदैन। हामीले चाहिँ के गर्यौँ त, आफ्नो प्रोडक्ट चाहिँ अर्को कुनै मार्केटमा चाहिँ के गर्यौँ त, फेरि लगेर गयौँ भनेपछि त्यो के भयो त, मार्केट एक्सपान्सन भयो कि। हामीले आफूले बेच्ने कुरा जो छ त्यो चाहिँ एउटा ठाउँमा मात्रै सीमित नभएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा पुगाउँछौँ होइन, त्यसलाई चाहिँ हामी के भन्ने त, मार्केट एक्सपान्सन भन्छौँ होइन। अनि यो के भयो त, यो चाहिँ पोजिटिभ फ्याक्टर भयो। हामीले चाहिँ यदि मार्केट एक्सपान्ड गऱ्यौँ हाम्रो प्रोडक्टको भनेपछि के भयो त, त्यसले त के गर्ने भयो, हाम्रो ब्रान्ड अवेरनेस गराउने भयो, अनि फेरि त्यसले सेल्स पनि बढी गराउने भयो, नयाँ डिमान्ड क्रिएट गर्ने भयो। सो त्यो के भयो त, हाम्रो कम्पनीको लागि चाहिँ अपर्च्युनिटी भयो होइन। अनि अर्को चाहिँ के छ त, एमर्जिङ टेक्नोलोजी। अब टेक्नोलोजी जो एमर्ज टेक्नोलोजी छ नि, अहिले चलिरहेको एकदमै ट्रेन्डमा टेक्नोलोजी हो, त्यस्तो टेक्नोलोजीहरू चाहिँ कम्पनीले आइडेन्टिफाई गरेर चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ, एडप्ट गर्नुपर्छ अरे के। आउटडेटेड टेक्नोलोजी युज गरेपछि के हुन्छ त, आउटपुट आउँदैन राम्ररी होइन, अनि त्यसले के गर्छ त, हाम्रो कम्पनीको प्रोडक्टिभिटी घटाइदिने भयो। तर यदि चाहिँ कम्पनीले इमर्जिङ टेक्नोलोजीहरू युज गरिरहेको छ भनेपछि के हुने भयो त, नयाँ टेक्नोलोजीले के गर्छ त, नयाँ टेक्नोलोजी एकदमै इफिसियन्ट हुन्छ होइन, अनि तिनीहरूले चाहिँ र मटेरियलहरूलाई पनि के गर्छ त, राम्ररी प्रोसेस गर्न सक्छ के। सो अब इमर्जिङ टेक्नोलोजीहरू युज गरेर कम्पनीले के गर्छ त, वेस्टेज बिना एकदम धेरै प्रोडक्टिभिटी गर्ने भयो कि आउटपुट धेरै जेनेरेट गर्न सक्ने भयो, अनि टाइम पनि कम लाग्ने भयो, किनभने चाहिँ टेक्नोलोजीहरू चाहिँ इम्प्रुभ हुँदै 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 गइरहेको हो नि त। सो हामीले चाहिँ जे पनि नयाँ टेक्नोलोजी छ त्यसलाई चाहिँ हामीले के गर्न सक्नुपर्छ, आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ एडप्ट गर्न सक्नुपर्छ if we want to maximize our output and productivity. Okay, next चाहिँ के छ त? Weaker competition. यो पनि अपर्च्युनिटी भयो। जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि पहिला कम्पिटिटर थियो अरे के, अब उसले के गर्यो, उसले चाहिँ छोडिदियो, ल म गर्दैन, अब यो बिजनेस गर्दैन भनेर चाहिँ उसले छोडिदियो भनेपछि त्यो त तपाईँको लागि अपर्च्युनिटी भयो नि। अब उसको जो कस्टमरहरू थियो, तपाईँको कम्पिटिटर्सको जो कस्टमरहरू थियो होइन, त्यो अब कसको भयो त? तिनीहरू पनि तपाईँकैतिर आउँछन् नि। सो त्यो के भयो त? त्यो चाहिँ तपाईँको लागि एउटा अपर्च्युनिटी भयो के, बुझ्नुभयो? मार्केटमा चाहिँ कम्पिटिसन कम छ भनेपछि तपाईँको लागि अपर्च्युनिटी भयो। कम कम्पिटिसन हुनु भनेको के हो त? बढी कस्टमरहरू तपाईँले चाहिँ अट्र्याक्ट गर्न सक्नु हो नि त। सो विकर कम्पिटिसन पनि अपर्च्युनिटी भयो। अनि अर्को चाहिँ के छ त? Government support. अब गभर्मेन्ट सपोर्ट कसरी अपर्च्युनिटी भन्दाखेरि गभर्मेन्टले चाहिँ कहिलेकाहीँ के गरिदिन्छ, ट्याक्स कम तिर भनिदिन्छ होइन, अभियसली उसले त भन्दैन तर होइन, ट्याक्स कम तिर भन्छ। अनि कहिले चाहिँ के गर्छ, उसले ग्रान्ट्सहरू प्रोभाइड गर्ने भयो, केही बिजनेस खोल्दाखेरि ग्रान्ट्सहरू प्रोभाइड गर्ने अनि सब्सिडीहरू प्रोभाइड गर्ने कुरा गर्छ होइन। अनि त्यसपछि त्यस्तो बेला चाहिँ के भयो त, त्यो त बिजनेसको लागि अपर्च्युनिटी भयो नि त। सो यो पनि के भयो, अपर्च्युनिटी। अनि यसले के गर्छ त, बिजनेसलाई चाहिँ हेल्प गर्छ। अभियसली गभर्मेन्टको सपोर्ट मिलेपछि केही काम गर्दाखेरि अनि फेरि त्यो चाहिँ अपर्च्युनिटी भयो एउटा कम्पनीको लागि। अनि अर्को चाहिँ के छ त, न्यू डिमान्ड। अब न्यू डिमान्डको मैले भनिसकेँ होइन, यदि हामीले चाहिँ हाम्रो कस्टमरहरूको जो डिमान्ड छ त्यसलाई बुझेर चाहिँ के गर्न सक्छौँ त, प्रोडक्ट र सर्भिस अफर गर्न सक्छौँ भनेपछि त्यो हाम्रो लागि चाहिँ के भयो त, अपर्च्युनिटीको कुरा भयो। नयाँ नयाँ डिमान्डहरू आइरहेको हुन्छ होइन, अनि हामीले चाहिँ पहिलाकै कुराहरू मात्रै बेचिराख्ने, पहिलाकै सर्भिसहरू मात्रै अफर गरिराख्ने गर्दाखेरि के हुन्छ त, आउटडेटेड भइहाल्छ के। सो एउटा बिजनेसले चाहिँ के गर्नुपर्छ त, मार्केट ट्रेन्डसँग चल्नुपर्छ अनि फेरि नयाँ डिमान्ड के के हुनसक्छ त भन्ने कुरा चाहिँ आइडेन्टिफाई गरेर त्यसपछि तिनीहरूको डिमान्ड फुलफिल गर्न सक्नुपर्छ। ओके, सो यो चाहिँ के भयो त, अपर्च्युनिटिज। यो अपर्च्युनिटिजहरूलाई चाहिँ बुझेर के गर्नु पर्यो त, एउटा बिजनेस कम्पनी, बिजनेस अर्गनाइजेसन जेले पनि के गर्नु पर्यो त भन्दाखेरि यसलाई ग्र्याब गर्नु पर्यो कि अपर्च्युनिटी आइडेन्टिफाई गर्ने र ग्र्याब गर्ने होइन। अनि त्यसको कारणले के हुने भयो त, एउटा कम्पनी चाहिँ सक्सेसफुल हुने भयो। र लास्टमा चाहिँ के छ त, थ्रेट्स। अब थ्रेट्स भनेको के हो, एक्सटर्नल नेगेटिभ फ्याक्टर्स। थ्रेट्स बुझ्नुभयो, थ्रेट्स। ओके, यिनीहरू चाहिँ एक्सटर्नल नेगेटिभ फ्याक्टर्सहरू हुन्। यिनीहरूले के गर्छ, बिजनेसलाई चाहिँ नेगेटिभली इम्प्याक्ट गरिदिन्छ कि हामी केही बिजनेस चलाइरहेका छौँ होइन, अनि त्यसलाई चाहिँ यसले के गरिदिन्छ त, नेगेटिभली असर पारिदिन्छ। अनि यिनीहरू चाहिँ बियोन्ड कन्ट्रोल हुन्छ, हाम्रो हातमा पनि हुदैन त। अब के थ्रेट्सहरू मार्केटमा हुन्छ होइन, त्यो हाम्रो हातमा कसरी होला त, छैन नि। हामीले त त्योबाट बच्नु मात्रै छ के, थ्रेट्सबाट बच्ने मात्रै हो हाम्रो काम। अनि यसमा चाहिँ के के हुन्छ भन्दाखेरि इन्क्रिज कम्पिटिसन। यदि मार्केटमा चाहिँ कम्पिटिसन इन्क्रिज भयो भनेपछि के होला त, कम्पिटिसन इन्क्रिज भएपछि हाम्रो कस्टमरहरू पनि जाला नि उतिरै त, उतिर पनि जाला, हामीतिर पनि आउला। सो हाम्रो के भयो त, कस्टमरहरू कम भइदियो कि। अब कम्पिटिसन बढ्यो भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि नयाँ नयाँ स्ट्राटेजीहरू सोच्नु पर्यो, अनि कसरी आफ्नो कम्पिटिटरलाई चाहिँ आउटसाइन गरौँ भन्ने कुरा सोच्नु पर्यो होइन। अनि उसले के स्ट्राटेजी बनाइरहेको छ, अनि ऊभन्दा चाहिँ हामीले राम्रो कसरी पर्फर्म गर्ने, यताउता धेरै कुरा अब बिजनेसको लागि अप्ठ्यारो भयो, त्यो के भयो त, थ्रेट भयो के। अनि अर्को चाहिँ के छ त, इकोनोमिक डाउनटर्न्स। अब इकोनोमिक डाउनटर्न्स भनेको के भन्दाखेरि जो देशको इकोनोमी छ नि त्यो चाहिँ के भइदिन्छ त, विक भइदिन्छ कि। डाउनटर्न भनेको जस्तो रिसेसनको बेला भयो, इन्फ्लेसन बढिरहेको छ भनेपछि त्यो के भयो त, इकोनोमिक डाउनटर्न भयो। अब इन्फ्लेसन बढेपछि के हुन्छ त, मान्छेहरूको पर्चेजिङ पावर घटिदिन्छ के। सो अब पर्चेजिङ पावर घटेपछि के हुन्छ त, अब उनीहरूले त कम पैसा खर्च गर्ला नि, सो त्यो के भयो त, बिजनेसको लागि थ्रेट भयो। अनि अर्को चाहिँ के छ त, चेन्जिङ रेगुलेसन। अब रेगुलेसन्सहरू चेन्ज भइरहेको हुन्छ होइन। जस्तो के भन्यो भन्दाखेरि रक्सीको बिजनेस खोल्न पाउँदैन यता भनेर भनिदियो के, कुनै एउटा स्पेसिफिक ठाउँमा रक्सीको बिजनेस खोल्न पाउँदैन भनिदिन्छ। अनि फेरि के भयो त, त्यो त हाम्रो लागि थ्रेट भयो नि त। सो अब गभर्मेन्टले के गर्छ, डिफ्रेन्ट रुल्स रेगुलेसन्सहरू चेन्ज गरिरहेको हुन्छ, बेला बेलामा चेन्ज गरिरहेको हुन्छ। आज एउटा रुल छ अनि फेरि पछि गएर फेरि त्यो अर्को रुल भइदिन्छ, अनि हामीले एउटा रुल सकाउन नपाउँदै अर्को रुल हेर्नुपर्छ। अनि फेरि के भयो त, त्यो चाहिँ हाम्रो लागि थ्रेट भयो। हामी कुनै बिजनेस गरिरहेका छौँ अनि अचानक चाहिँ के भयो त, त्यो बिजनेस चाहिँ बन्द गर भन्ने आदेश आउँछ, के गर्ने त्यसपछि, त्यो चाहिँ थ्रेट भयो नि त। अनि अर्को चाहिँ के छ त, सप्लाई चेन इस्यु।
अब सप्लाई चेन इस्युज के के हुन्छ भन्दाखेरि जस्तो हाम्रो कम्पिटिटर्सहरू पनि हुन्छन् हैन, अनि फेरि सप्लायर्सहरू, कम्पिटिटर्सहरू। अब सप्लायरले के गर्छ त राम्रो र मटेरियलहरू प्रोभाइड गर्दैन, अनि फेरि के हुने भयो त हाम्रो कम्पिटिटर्सलाई नै राम्रो राम्रो दिन्छ। त्यो त हाम्रो लागि के भयो त इस्युको कुरा भयो, हाम्रो लागि थ्रेटको कुरा भयो हैन। सो सप्लाई चेन इस्यु पनि के भयो त एउटा थ्रेट भयो के। राम्ररी र मटेरियल्सहरू हाम्रो कम्पनीमा पुगाएर अनि फेरि त्यसपछि तिनीहरूलाई चाहिँ के गर्ने त तिनीहरूलाई चाहिँ फेरि कस्टमरहरूसम्म, एन्ड कस्टमरहरूसम्म पुगाइदिने। पुरै सप्लाई चेन भनेको त त्यो पुरै भयो नि, सामानहरू र मटेरियलदेखि लिएर फिनिस्ड प्रोडक्टसम्म यताउता सप्लाई गर्ने काम सप्लाई चेनको हो। र त्यसैमा बाधा आउँछ भनेपछि त्यो के भयो त थ्रेट भयो एउटा बिजनेसको लागि। अनि अर्को चाहिँ के छ त स्लो मार्केट ग्रोथ। अब मार्केट एकदम बिस्तारै बढिरहेको छ हैन, अब कतिसम्म पेसेन्ट हुने त एउटा बिजनेस अर्गनाइजेसनले, सो त्यो पनि के भयो त थ्रेट भयो के। सो अब यो चाहिँ किन इम्पोर्टेन्ट हुन्छ, यो स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट्सलाई हामीले किन बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो के छ त स्ट्रेन्थ, हामीहरू के कुरामा राम्रो छौँ अनि हाम्रो के के कमजोरी छ, हामीले सुधार्नुपर्ने के कुरा छ, अनि मार्केटमा चाहिँ के कस्तो अपर्च्युनिटिजहरू आइरहेको छ त हैन, अनि हामीले के के कुराबाट बच्नुपर्छ भन्ने कुरा त एउटा बिजनेसले स्टडी गर्न सक्नुपर्छ नि त। सो त्यो सबै कुरालाई चाहिँ स्टडी गरेर अनि उसले चाहिँ डिफ्रेन्ट स्ट्राटेजिक प्लानिङहरू गर्नुपर्छ हैन। सो त्यही भएर चाहिँ यो स्वट एनालिसिस एकदमै इम्पोर्टेन्ट हुन्छ, एउटा बिजनेसको लागि मात्र होइन आफ्नो लागि पनि के गर्नुपर्छ त्यो स्वट एनालिसिस एकदमै इम्पोर्टेन्ट हुन्छ के। हामीले आफ्नो स्ट्रेन्थ विकनेस के के छ, अपर्च्युनिटिज र थ्रेट्सहरू के के हुन सक्छन् त भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्नुपर्छ। अनि त्यही अनुसार नै हामीले के गर्नुपर्छ त आफ्नो स्ट्राटेजिज र डिसिजन्सहरू लिनुपर्छ, तब मात्रै हामीले आफ्नो गोल्स र अब्जेक्टिभ्सहरू अचिभ गर्न सक्छौँ। सो यति नै छ, यसमा कुनै पोइन्ट बुझ्नु भएको छैन भने चाहिँ please let me know and that's it. Thank you.